दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा निकै नै महत्त्वपूर्ण व्यक्तित्व निम्त्याएको छु, मङ्गोल नेसनल अर्गनाइजेसन काठमाडौँ जिल्ला सभाको कोषाध्यक्ष लेकचुम घिसिङज्यूलाई। आज हामी उहाँसँग रहेर नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। यतिखेर भने तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि लेकचुम घिसिङज्यू, उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
जय मङ्गोल।
पछिल्लो समय जुन राजनीतिक घटनाक्रम विकसित भएको छ, त्यो विकसित घटनाक्रमहरू जेनजी आन्दोलन पछाडिको नेपालको अवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ?
जेनजी भन्नाले अब जेनजीहरूले गरेको काम चाहिँ हामी मङ्गोलको लागि सराहनीय छ। किनभने यो युगको मान्छेलाई, 21औं शताब्दीको मान्छेलाई अब 81 इन्टरनेट, फेसबुक सञ्जाल, युट्युब 81 काटिदिएपछि यो अहिलेको युवाहरू त यसैमा सास अड्किरहेछ होइन। कुनै पनि हाम्रो चाहिँ नि व्यापार व्यवसाय, कुनै पनि अब जागिर धन्दा त केही छैन। धेरै जस्तो बच्चाहरू त कलेज आऊ जाऊ र नेटमै झुन्डिने हो, फेसबुकमै झुन्डिने हो, युट्युबमै झुन्डिने हो। त्यही भएर यो 81 काट्दाखेरि त मान्छे त एकदमै एकदमै चलिरहेको सास थुनेको जस्तो भएर चाहिँ उहाँहरूले चाहिँ गर्नुभयो। जेनजी भाइ बहिनीहरूले चाहिँ यो हाम्रो नेताको घर, सिंहदरबारहरू यस्ता ठुला ठुला यस्ता चिजहरू भग्नावशेष भयो, नेताहरूको घर जलाइयो, नेताहरूको चाहिँ हामीले देख्न नसकेको कुरा हामीलाई चाहिँ भगवान् ओहो हाम्रो देशको ठुलो नेता भनेर भनिराखेको मान्छेहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र चाहिँ नि हाम्रो घरमा चाहिँ अन्नपात नभएर घर खाली हाम्रो भकारी खाली छ। अब नेताको घर चाहिँ तपाईँको त्यहाँनिर त्यहाँ चाहिँ नि रास रास पैसाको रास छ, डलरको रास छ, नेपाली हजारको रास छ, 500को रास छ, डबलीको रास घरमा भकारीमा धान हालेर जस्तो हालेर राखेको छ नेताहरूको। तपाईँको हाम्रो नेता त हाम्रो त को को त अब साँच्चीकै भन्नुपर्दाखेरि अब काङ्ग्रेसको, तपाईँको एमालेको, माओवादीको, यिनीहरूको घरमा त पैसाको त ढिकुटी रहेछ। यो पैसा किन जम्मा गरेको त होइन? यो कुरो बुझ्नलाई एकदम आवश्यकता छ, हामीले बुझ्नुपर्नेछ। कसरी भने अब यो पैसा कहिले युज गर्छ त यिनीहरूले? गरिबलाई, हाम्रो यो नेपालको जनतालाई गरिब बनाएर यति सोझा सादा जनताको पैसा लुटेर भुटेर चाहिने नचाहिने कुरामा अब घुमाएर फिराएर पैसा त जसरी पनि घुमाई फिराई विकासमा नलाएर घरमा लगाउने रहेछ नि त। यो पैसा कसरी जम्मा गर्यो, के खानलाई जम्मा गर्यो भन्दाखेरि अब चुनाव आउँदाखेरि यस्तो किन्दो रहेछ गाउँमा, एक जनको 1000 रुपियाँ, जनको 500, जनको चाहिँ नि तपाईँ 5000, 10,000, मान्छे हेरेर लत्ता कपडा तपाईँ मोटरसाइकलमा तेल हाल्ने, कसैले गाडीमै तेल हालिदिने, तपाईँको त्यो जुन जुन आफ्नो त्यो काङ्ग्रेसको काङ्ग्रेसकै कपडा, एमालेको एमालेकै कपडा, माओवादीको माओवादीकै कपडा, तिनीहरूमा कति खर्च चाहिँ गर्ने रहेछ क्या। त्यसरी कपडा दिई दिई पैसा दिई दिई गाउँमा राँगा खसी भैँसी कुखुरा सुँगुर काटेर रक्सी चिउराको भोज लाउने, आमाहरूलाई सारी, छोरा मान्छेहरूलाई टी सर्ट गन्जी, यस्तो यस्तो पैसा चाहिँ यिनीहरूले पैसा त्यो चुनावमा लगानी गर्नको लागि चाहिँ त्यसरी लुकाएर राख्ने रहेछ हाम्रो नेताहरूले।
जति पनि त्यो नेताहरूले जुन करको पैसा त्यो आफ्नो घरमा ढुकुरीमा त्यो गरेर राख्यो नि, एक खाले जम्मा गरेर होइन, त्यो पैसा चाहिँ नेपाली जनतालाई किन्नको लागि भन्ने तपाईँको ठाउँमै
एकदमै एक ठाउँमै मात्र होइन, यो त म त 1000% चाहिँ देखेको कुरा हो नि त, यो भोगेको कुरा हो नि त, हामीले देखेको कुरा हो नि,
जुन नेताहरूले चाहिँ नेपाली जनतालाई किनिराखेको छ होइन, जुन नेपालीहरूकै जनताहरूकै कर पैसा चाहिँ जम्मा गरेर त्यसरी राखेको हुँदो रहेछ भन्न खोज्नुभयो।
किनिराखेको छ। हजुर हजुर,
अब जुन जेनजीहरूले एक खालको त्यो आन्दोलन गरिसके पछाडि अब विभिन्न पार्टीको झन्डाहरू हामी देखिँदैन। अब चाहिँ नेपालमा दुईटा मात्रै झन्डाहरू देखिन्छ, एउटा चाहिँ अब नेपालको अराष्ट्रिय झन्डा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा एउटा चाहिँ होइन, एउटा चाहिँ जुन चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा, दुईटा मात्रै झन्डा देख्न सकिन्छ होइन। अब यो पार्टीहरूको अस्तित्व सकिएको हो त?
तपाईँको यो पार्टीले त चलाउनु चलाइसक्यो त, 300-400 वर्षदेखि हामी त चलाएर धुलिएर सकिएर हामीलाई यो अराजकता फैलाएर यो चाहिँ नि अब यो इन्डियाको राजस्थानबाट ल्याएको झन्डालाई नेपाली झन्डा बनाएको छ। अब यिनीहरू त अब सक्ने नै भयो नि, उसको दिन आयु सकिसक्यो,
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीहरूको आयु सकिसक्यो।
आयु सकिसक्यो। यसको आयु चाहिँ 300-400 वर्ष रहेछ, यिनीहरू सकेर गयो। यिनीहरू बाहुनवाद, हिन्दूवाद र राजावाद यिनीहरूको आयु सक्दै गएको छ। अब आयो मङ्गोलको। हामी मङ्गोल हो। मङ्गोल भन्दाखेरि हाम्रो जनजाति भन्ने साथीभाइहरू, आदिवासी भन्ने साथीभाइहरू गर्वका साथ म त मतवाली हो भनेर भन्ने यस्तो युवा युवा केटाकेटीहरूले भन्छ। त्यो यति नराम्रो घृणित शब्द छ, हेर्नुहोस्, यो तपाईँहरूले नभन्नुहोला। तपाईँ मङ्गोल भनेको हाम्रो अस्तित्व हो, हाम्रो अस्तित्वलाई नगिराउनुहोस्। तपाईँले मतवाली भनेर तपाईँले यति तलको तुच्छ मानव हो, यति तुच्छ शब्द हो। तपाईँको आदिवासी भन्नु पनि एकदम तुच्छ, हामी हेपिएको शब्द हो। जनजाति भने पनि हेपिएको, घर जग्गा जमिन केही नभएको शब्द हो। त्यसैले यसमा तपाईँहरू नभुल्नुहोस्, यो मङ्गोल नेसनल अर्गनाइजेसन, हामी मङ्गोल भनेको चाहिँ हामी हाम्रो अस्तित्व पनि यहीँ छ, हाम्रो राजनीतिक पनि यहीँ छ, अमर राजनीतिक छ। हाम्रो राजनीतिकमा बरु यता तपाईँहरू यता समावेश हुनुहोस् र तपाईँ एमाले, काङ्ग्रेस, माओवादी अहिले अब नयाँ नयाँ धेरै साथीहरूले खोल्दै हुनुहुन्छ, तर तपाईँको मूल घर भन्ने चाहिँ तपाईँको मङ्गोल नै हो। यसैमा हाम्रो चाहिँ सबै जित छ यहाँनिर, यसमा हाम्रो सबै हराभरा हाम्रो भविष्य यहाँनिर उज्जवल छ। हाम्रो देश चाहिँ हामीले भन्छ नि, हाम्रा प्रचण्डहरूले, तपाईँको एमालेको नेता ओलीले भन्नुहुन्थ्यो कि स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु। त्यस्तो गीत हामी गाउँदैन। हामी त्यो गीत गाएर हाम्रो मान्छेलाई भुल्याउने, फसाउने, नचाउने काम हामीले गर्दैन। हामी त के भने हाम्रो मान्छेलाई जोगाउनु छ, हाम्रो मान्छे राजनीतिक बुझ्नु छ, बुझाउनु छ। हाम्रो मान्छे यति राजनीतिकमा हामी जनजाति भनेर मक्खा, आदिवासी भनेर मक्खा नबनाऊ। हामी मङ्गोल हो, मूलवासी हो, यो धरतीको ढुङ्गा माटोको बच्चा हो। अब आउने चुनावमा चाहिँ तपाईँहरूले चाहिँ कुखुरा भाले चिन्हमै भोट दिनुहोस्। र हामी
जति पनि यो विभिन्न खालको पछिल्लो खाले आन्दोलन भयो, त्यो आन्दोलन पछाडि चाहिँ अब जुन मङ्गोल नेसनल अर्गनाइजेसनको पनि एक खालको चर्चा परिचर्चा चाहिँ एकदमै बढ्दै गइराखेको पाउँछौँ होइन। यो जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको नामहरू विभिन्न खालका ब्राह्मण क्षेत्रहरूले पनि उच्चारण गरिराखेको छ। अब जस्तै दुर्गा प्रसाई जस्ता मान्छेहरू भनौँ होइन, महेश बस्नेतहरू जस्ता, उता सुरेन्द्र पाण्डे, उता भीम उपाध्याय, विभिन्न बाहुनहरूले अब मङ्गोल नेसनल अर्गनाइजेसनको नाम भनिराखेको छ, बोलिराखेको छ होइन, विभिन्न हिसाबले प्रयोग गर्दैछ। यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ, किनभने योभन्दा पहिला चाहिँ मङ्गोल भन्नलाई उहाँहरूलाई त आकाशले थिचेको जस्तो, धरतीले फाटेको जस्तो उहाँहरूको त्यस्तो खालको मनसाय हुन्थ्यो। मङ्गोल भन्ने बित्तिकै उहाँहरू चाहिँ नि आकाशबाट झर्ने हो कि पातालमा भस्ने हो कि जस्तो हुन्थ्यो। तर अहिले उहाँहरू अब राम्रो विचारले मङ्गोल ओहो तपाईँहरू पनि आउनुपर्छ, राजनीति गर्नुपर्छ भन्ने सोचले नभने पनि रिसले भए पनि उहाँहरू एकदम भतभती उहाँको मन पोलेर भयो नि मङ्गोल भन्ने शब्द त आयो नि त।
अब मङ्गोल भन्ने शब्दले उहाँहरूको भतभती मन चाहिँ किन पोलेको होला त?
त्यो हुनु चाहिँ कारण तपाईँको अब पहिला त जनजाति, हामी त तपाईँको किरा फट्याङ्ग्रो जस्तो रहेछ नि त। किरा फट्याङ्ग्रोलाई त के को त्यो मङ्गोल भन्दाखेरि त अब उहाँभन्दा माथि जाने भयो नि त। हामीले त माथि राख्ने, हामी त हाम्रो मङ्गोल शब्द भनेको हाम्रो अस्तित्व हो। हामी त यति माथि हुन्छौँ कि तपाईँको हामी त्यो तल भुइँ मान्छे होइन, अब भुइँबाट पनि हामी चाहिँ एक तह माथि जानेछौँ के। मङ्गोल भनेको कुरो त्यस्तो अस्तित्व हो कि हामी कहीँ पनि विलिन हुन्न। मङ्गोलले हामी चाहिँ उच्च हुन्छ। तपाईँको मूलवासी भन्नाले हामी यहाँको धरतीको मूल पुत्र हो। तर उहाँ खस आर्यहरू चाहिँ किन आत्तिनु भएको भने अब यो मङ्गोल भनेपछि यो माथि जाने भयो, हामी चाहिँ तल हुने भयो। यिनीहरूलाई हिजोसम्म हामीले त र म किरा फट्याङ्ग्रै जस्तो व्यवहार, अब कुरा गरे पनि छिछि घिन घिन, बोले पनि छिछि घिन घिन, खाए पनि छिछि घिन घिन गर्थ्यो। आज यिनीहरू माथि भएपछि हामीलाई त यिनीहरूले छिछि घिन घिन गर्छ भने। तर हिन्दू आर्य मित्रहरू तपाईँहरूले हामी छि पनि गर्दैनौँ, हामी घिन पनि गर्दैनौँ, हामी त हाम्रो दाजुभाइ हो, तपाईँहरू पनि, हामी पनि तपाईँहरूको दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले सहयोग गर्नुपर्छ कि हाम्रो हो। मङ्गोल पनि जानुपर्छ माथि, आफ्नो आफ्नो तपाईँको राजनीति तपाईँ गर्नुहोस्। अघि तपाईँले भन्नुभयो दुईवटा झन्डा भनेर, हो तपाईँको झन्डा छ, तपाईँको झन्डामा पनि तपाईँ बस्नुहोस्, हाम्रो झन्डामा पनि हामी बस्छौँ। मङ्गोलको झन्डालाई पनि उजागर गर्ने तपाईँहरूले वातावरण बनाउनु पर्यो। तर रिसाएर पनि भन्नुभयो, तर अब खुसाएर भन्ने गर्नुहोस् र हो गुड राम्रो मङ्गोल आउनुपर्छ, आउनुहोस्, हामी मिलेर बसौँ भनेर तपाईँहरूले कुरा राख्नुपर्छ।
अब यो मङ्गोल नेसनल अर्गनाइजेसनले त यो मिलेर बसेको समाजलाई भाडेको हैन, बाहुन छेत्रीलाई विरोध गर्ने राजनीतिक सङ्गठन भनेर पनि आरोप लगाउँछन् नि, यो चाहिँ वास्तविकता के हो?
अब यस्तो मिलेर बस्यो भन्नु भन्दाखेरि अब उहाँहरूले जे भन्दा नि हामी खुसी भयो भने मिल्ने रहेछ। हामी हाम्रो अस्तित्व सहितको राजनीति गर्दा चाहिँ यिनीहरू चाहिँ साम्प्रदायिक भड्काउने, यिनीहरू ठुलो हुन थाल्यो, यिनीहरूले बोल्न जान्यो, बोल्नु सिक्यो, अब यिनीहरू हामीभन्दा माथि हुन्छ भनेर उहाँहरू जलेको मात्रै हो, तर केही पनि होइन। तपाईँहरूलाई हामी त्यस्तो हामीले चाहिँ तपाईँहरूलाई कुनै दमन शासन गर्ने छैन। हामी चाहिँ हाम्रो चाहिँ मङ्गोल भनेपछि एउटा सबैलाई मिलेर जाने हो। हामी त्यस्तो एउटालाई तल राखेर म चाहिँ माथि बस्छु भन्ने हाम्रो चाहिँ कुनै पनि हाम्रो चाहिँ मनसाय पनि हुँदैन र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनबाट यस्तो कुनै पनि विचार छैन।
तपाईँहरू चाहिँ सबैलाई समान हिसाबले, समान ढङ्गले, समान नजरले हेर्नुहुन्छ।
हामी चाहिँ सम्मान, एकदमै सम्मान।
जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा के पनि आरोप लगाउँछ भने, जस्तै तपाईँहरू चाहिँ हाम्रो धर्मनिरपेक्ष हाम्रो मुटु हो भनेर नारा लगाउनुहुन्छ, फेरि पनि तपाईँहरूको विभिन्न सार्वजनिक कार्यक्रमहरूमा, औपचारिक कार्यक्रमहरूमा चाहिँ फेरि गोपाल गुरुङसँगै बुद्धको पनि फोटो राख्नुहुन्छ। कतै तपाईँहरूले फेरि भोलि गएर यो देशलाई बुद्धिस्ट राष्ट्र बनाउन खोज्नु भएको हो कि, अथवा तपाईँहरूले त्यो गोपाल गुरुङ सँगसँगै भगवान बुद्धको चाहिँ किन फोटो राख्नुहुन्छ, त्यो पनि प्रस्ट्याइदिनुहोस् न।
भगवान बुद्धको फोटो राख्दाखेरि एउटा हाम्रो देश भनेको धर्मनिरपेक्ष देश हो, हामी लोकतन्त्रवादी हो, तर भगवान बुद्धको फोटो राख्दाखेरि त्यो कसैलाई असहज हुने र त्यस्तो वातावरण नमान्दा हुन्छ। किनभने उहाँको सिद्धान्त भनेको चाहिँ सबैलाई बराबर गर्ने। भगवान बुद्धले त कहिले पनि मलाई भगवान नभन्नु, म एउटा मानव हो, मेरो एउटा विचार हो, यो विचारलाई सबैले मान्नु पनि जबरजस्ती भन्नुभएको छैन। मलाई सोच्नु, मलाई चिन्नु, मलाई बुझ्नु, मलाई परख्नु अनि मात्रै मेरो धर्म, मेरो सिद्धान्तमा हिँड्नु भन्नुभएको थियो। त्यही अनुसार डाक्टर गोपाल गुरुङज्यूले चाहिँ उहाँले धेरै अनुसन्धान गर्नुभयो, उहाँले धेरै नै भगवान बुद्धको बारेमा जान्नुभयो। त्यसैले चाहिँ उहाँले चाहिँ नि अनि उहाँकै सिद्धान्तमा हिँडेको भएर एउटा फोटो चाहिँ उहाँ एउटा महामानव हो, महामानव एउटा भगवान, हामीले त भगवानको रूपमा हेरिन्छ तर महामानव हो। र हाम्रो डाक्टर गोपाल गुरुङज्यू पनि महामानव, उहाँहरूको नै सिद्धान्तमा हिँड्ने भएर मानेको हो हामीले त्यो फोटो चाहिँ।
फेरि तपाईँहरूले मङ्गोलले त जुन हैन जुन बुद्धलाई पनि त मङ्गोलको सन्तान हो भन्छन् नि, यो सत्य हो?
यो चाहिँ सत्य हो। किनभने हामीले यो तपाईँको गौतम बुद्ध भन्छ नि, गौतम बुद्ध भन्नु नै गौतम बुद्ध उहाँ चाहिँ सिधा बुद्ध हुनुहुन्छ। उहाँ चाहिँ जन्मेर 7 दिनमा उहाँको आमा चाहिँ परलोक हुनुहुन्छ। त्यति बेला त पाल्नु त पर्यो, बच्चा त हुर्काउनु पर्यो होइन भनेर उहाँको आफ्नै सानी आमा, आमाको कान्छी बहिनी ल्याएर घरमा राखेर उहाँलाई पालन पोषण गर्दाखेरि उहाँको नाम चाहिँ गौतमी रहेछ। त्यही भएर उहाँ त अब आमा त उति बेलै परलोक भइसक्यो, 7 दिनमा परलोक हुने आमालाई त अब नाम त आएन, जन्म दिने आमा त हो। तर अनि गौतमी पुत्र गौतमी पुत्र भन्दा भन्दा अनि गौतम भनेर उहाँ गौतम पुत्र भनेर गौतम भने मात्रै हो, तर खास उहाँको नाम सिधा बुद्ध हो। र हाम्रो गौतम बुद्ध पनि एउटा मङ्गोल पुत्र नै हो।
भनेपछि बुद्ध पनि मङ्गोलको सन्तान, मङ्गोलकै पुर्खा भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ।
किनभने मङ्गोलकै सन्तान हो, हाम्रै पुर्खा हो। हजुर,
जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के पनि भन्छ भने हामी चाहिँ हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ पनि भन्नुहुन्छ तपाईँहरू होइन।
त्यही अनुसारले फेरि तपाईँहरूले सबैजनालाई समान हिसाब व्यवहार गर्छौ, सबैजनालाई समान रूपमा लान्छौ, सबैलाई बराबर व्यवहार गर्छौ भनिरहँदा फेरि तपाईँहरूले फेरि हिन्दूहरूको चाड दसैँ पनि बहिष्कार गरेर कालो टिका लगाउनुहुन्छ। यसको कारण चाहिँ के हो?
यसको कारण चाहिँ दसैँ भन्नाले खास त दसैँ नाम त यही नेपालमा आएपछि मात्रै रहेछ नि त। त्योभन्दा अगाडि त दसैँलाई इन्डियामा दशहरा भन्छ। यो राजा अशोकले चाहिँ नि कलिङ्गको राज्य जितिसकेपछि उहाँ चाहिँ एकदमै अब हर्ष उल्लासका साथ त्यति बेला उहाँलाई फुलमालाले सजाऊ तिमीले जित्यो भनेर चाहिँ उहाँलाई हर्ष खुसी उल्लासका साथ उहाँको बढाइ गर्दै जाँदाखेरि अनि त्यो दिन दशमीको दिन पारेर हुँदाखेरि चाहिँ नि उहाँ भगवान् बुद्धको चेला एकजना उहाँको पनि अब सबै नाश भइसकेपछि जानु त पर्यो त, त्यहाँ हेर्न जाँदाखेरि ठ्याक्क भेट भएर अब तिमी चाहिँ नि यस्तो अहङ्कार भयो, यो तिमीले यो जितेको होइन, तिम्रो हार हो भनेर भन्दाखेरि उहाँले चाहिँ ओहो म त हारेकै रहेछ भनेर उहाँले चाहिँ तरवार फालेर उहाँको एउटै वचनमा चाहिँ उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्छु भनेर उहाँले त्यो युद्ध सबै युद्ध मैदान छोडेर उहाँ चाहिँ बोधिसत्व हुनुभएको रे। त्यही भएर उहाँले धेरै बुद्धको चाहिँ अब यहाँ उत्खनन गरेर उहाँले बुद्धको चाहिँ यहाँ लुम्बिनीमा धेरै धेरै नै अब बुद्धकालीनको त्यो अब भनौँ न भग्नावशेषहरूलाई उद्धार गर्नुभयो। उहाँले चाहिँ यहाँ भनेर चिनाउनु भयो, भगवान् बुद्ध यहाँ जन्मेको भनेर चिनाउनु भयो, उहाँले धर्म कमाउनु भयो, पापहरू कट्दै गयो। त्यही भएर त्यसै दिनलाई चाहिँ दशहरा भनेर चाहिँ मान्ने गरेको रहेछ।
नेपालमा चाहिँ दसैँ भनेर फेरि किन बहिष्कार गर्न थाल्ने?
अनि तपाईँको नेपालमा चाहिँ के भनेदेखि अब यो हाम्रो चाहिँ गोर्खा लिगलिग कोटको चाहिँ घले राजालाई चाहिँ हाम्रो चाहिँ गोर्खा हाम्रा यहाँका आर्य शासकहरूले चाहिँ उहाँलाई अब एउटा भनौँ न यो हाम्रो दसैँ नेपालमा चाहिँ दसैँ भनेको शब्द चाहिँ अब हिन्दू आर्यहरूले गरेको हो। तर हामीले चाहिँ हाम्रो चाहिँ त्यति बेला हाम्रो राजाहरूलाई मारेर उहाँहरूले जित भएको रहेछ। उहाँहरूले जित मानेको दिनलाई हामी किन चाहिँ दसैँ भनेर खुसी मान्ने, हामी त शोक मान्ने हो। त्यही भएर हामीले कालो टिका लाउने गरेको हो। त्यस्तो
तपाईँहरूको जुन पुर्खा ठुङ्गाएको दिनलाई चाहिँ दसैँ भनेर विकसित गराएको कारणले तपाईँहरूले चाहिँ अब खुसी मान्न सक्दैन, उत्सव मान्न सक्दैन भनेर तपाईँहरू चाहिँ कालो टिका लगाउनुहुन्छ।
कालो हो। त्यही भएर चाहिँ सुरुवात गरेको चाहिँ आफ्नो पुर्खालाई सम्झेर हामीले चाहिँ कालो टिका लाउने गरेको।
फेरि तपाईँहरूले त्यो दसैँ चाहिँ एक खालले बहिष्कार गर्दै गर्दाखेरि फेरि तिहार चाहिँ मान्नुहुन्छ, फेरि तिहार पनि अर्कै किसिमले मान्नुहुन्छ कि तपाईँहरूले जुन होइन कागलाई, कुकुरलाई, यो गाईलाई लक्ष्मी पुज्नुभन्दा अगाडिबाट नै तपाईँहरूले चाहिँ जय मङ्गोल अभियान भनेर एक खालले होइन तपाईँहरूको सांस्कृतिक कार्यक्रमहरू गरेर विभिन्न मङ्गोलहरूको घर दैलोमा, घर आँगनमा पुगेर रमाइलो गर्ने, गीत गाउने, भेटघाट गर्नुहुन्छ। यसो गरिरहँदा तपाईँले हिन्दूहरूको चाडपर्वहरू चाहिँ बहिष्कार गरेर गरेर यो समाजलाई चाहिँ कतातिर लान खोजेको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो खालको समाज बनाउन खोज्नु भएको?
यो तपाईँको बलिहाङ पर्व त पहिल्यैदेखि मानिआएको रहेछ नि त, मानिआएको रहेछ यही औँसीको समय पारेर। तर उहाँहरूले चाहिँ यो हाम्रो बलिहाङ पर्वलाई भित्रै मुसेर चाहिँ नि अब लक्ष्मी पूजा, तपाईँको कुकुर पूजा, काग पूजा, गाई पूजा यस्तो यस्तो गरेर चाहिँ नि त्यो भाइटिका भनेर भाइटिका पनि लाउने थिएन के। त्यो त एउटा दाजुभाइ चाहिँ नि हाम्रो बलिहाङ राजाले चाहिँ अब म चाहिँ राम्रो भयो, अब चाहिँ हाम्रो गाउँ गाउँमा गएर चाहिँ म राम्रो भयो भनेर तिमीहरूले सुझाव सल्लाह सबैलाई खुसियाली दिनु भनेर उहाँहरू
जति पनि यो गाई पुज्ने, कुकुर पुज्ने, काग पुज्ने कुराहरू चाहिँ कामहरू चाहिँ गलत हुन्।
यो चाहिँ यो हाम्रोमा हुँदै नभएको कुरा हो क्या। यो गाई हामीले पुज्दै पुज्दैन, कुकुरलाई पुज्दै पुज्दैन, उहाँहरू पनि एउटा साधारण प्राणी हो नि होइन। दाजुभाइ दिदीबहिनी भनेको चाहिँ त्यो खासै टिका लगाएर पुज्ने त होइन कि, जस्तो कि त्यसरी चाहिँ बलिहाङ पर्वमा चाहिँ नि त्यो दाजुभाइ चाहिँ भेटघाट भयो, पल्लो गाउँ वल्लो गाउँ भेटघाट हुँदाखेरि चाहिँ तपाईँको अब त्यो फुलको समयमा कसैले फुल लाएर स्वागत गर्यो होला, कसैले त्यतिकै खानपिन गरेर स्वागत गरेकोलाई। अनि यो अब तपाईँहरूको यो हिन्दू चाहिँ तिहार भनेर चाहिँ लक्ष्मी पूजा मान्दाखेरि भाइ पूजा नि गर्ने भनेर त्यसलाई त्यतातिर गोलमोल पारेर चाहिँ भाइटिका भनेर अनेक अनेक।
जुन पहिला चाहिँ मङ्गोलहरूकै पर्व थियो, पछि चाहिँ त्यसलाई हिन्दूकरण गरेर हिन्दूहरूको बनाउन खोज्यो, तर अहिले पनि तपाईँहरूले मङ्गोलहरूले चाहिँ आफ्नै पर्व पहिलाको जस्तै नै बनाउन खोज्दै हुनुहुन्छ होइन?
ओ हाम्रो अब सादा तपाईँको 3 दिन अगाडिदेखि नै बलिहाङ पर्व मानिराखेको र हाम्रो आफ्नै खुसी आफ्नै तरिकाले मानिआएकोलाई अहिले कहाँ 7, 8, 9 थरीको चाहिँ टिका लगाएर फुलको माला लगाएर नभाएको नभाएको टन्टला दुनियाँ गरेर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ तिहार भनेर मानिराखेको छ। त्यो चाहिँ सकेसम्म म भन्छु सर्टकटमा होइन, बलिहाङ पर्व मनाउनुहोस्, तपाईँको छ भने फुल लगाइदिनुहोस्, अनेकको टिका चाहिँ नलाइदिनु हुँदा एकदमै म चाहिँ त्यसमा चाहिँ म खुसी हुनेछु।
जस्तै अब हामी अब यो जेनजी आन्दोलन पछाडि एक खालले सरकार ढलेको छ, सरकार ढलिसके पछाडि अन्तरिम सरकार गठन भएर अहिले निर्वाचन आयोगले जुन अब चुनाव पनि घोषणा गरिसकेको छ, फागुन 21 गते चुनाव हुँदैछ है। तपाईँको चाहिँ अब यो अब मङ्गोल नेसनल अर्गनाइजेसनमा सक्रिय राजनीति गरिराख्नु भएको छ, अब फागुन 21 गते चाहिँ कसरी जाने तयारी गरिराख्नु भएको छ? फागुन 21 गते चाहिँ तपाईँ चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न, के छ तपाईँको भन्न मिल्छ भने बताइदिनुहोस् न।
अब केन्द्रबाट चाहिँ अब हाम्रो सरहरूले चाहिँ नाम चाहिँ राख्नुभएको छ अरे मेरो पनि।
भनेपछि फागुन 21 गते तपाईँ पनि चुनाव लड्दै हुनुहुन्छ काठमाडौँबाट।
अब सरहरूले नाम राखिसकेपछि मैले अब नाइ पनि भन्न नसकिने, अब हेर्नुपर्छ, म सकेसम्म म चुनावमा जान्छु। र मेरो मङ्गोल नेसनल अर्गनाइजेसन भनेपछि मैले एउटा मेरो मुटुको प्राण हो यो होइन, हाम्रो मङ्गोलको मुटु हो,
मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ तपाईँको मुटुको प्राण हो।
हाम्रो मुटुको प्राण हो यो प्राण। अब तपाईँको मङ्गोलले देश एकचोटि नचलाइकन त यो देशको कहिले उद्धार हुँदै हुँदैन। त्यसको लागि चाहिँ तपाईँले हाम्रो मङ्गोललाई अब आउने फागुनको 21 गतेको छ है, त्यति बेला चाहिँ हाम्रो चुनाव भइहाल्यो भने, चुनाव भयो भने चाहिँ म पनि अब सायद म उठ्ने छु। त्यति बेला चाहिँ कुखुरा भाले चिन्हमा भोट दिन चाहिँ नभुल्नुहोला, भोट दिनुहोला। हाम्रो देशलाई हराभरा बनाउने चाहिँ हाम्रो कुखुरा भाले नै भोट, कुखुरा भाले चिन्हमै भोट हालेर चाहिँ हामीले जित्न सक्छौँ। नजितिकन हामी एकैचोटि हामी सिंहदरबारमा छिर्न पनि सक्दैन, सांसद भवनमा छिर्न पनि सक्दैन। र हाम्रो कति टुटी फुटी भएको हाम्रो राजनीतिकमा भित्र दलदलमा फसेको हाम्रो चाहिँ कति कुराहरू छ, यो कुराहरू हामीले उजागर गर्न पनि सक्दैन, हामी बाहिरै मात्रै बसेर हुँदो रहन्छ। अब आउने चुनावमा चाहिँ हाम्रो मित्रहरूले चाहिँ भोट दिनुहोस्, कुखुरा भाले चिन्हमै दिनुहोस्। र हाम्रो जसरी पनि कुखुरा भाले चिन्हबाट चाहिँ हामी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन जितेर हामी संसद भवनमा पुग्न सक्यो भने हाम्रो मङ्गोल अस्तित्व पनि लेख्नेछौँ र हाम्रो मङ्गोल मूलवासी धरतीपुत्र भनेर पनि हामीले लेख्नेछौँ। र हामी चाहिँ अरू सम्मान बराबर भएर यो धरतीमा उभिन सक्नेछौँ। तर हामीले चाहिँ नि बाहुनवादको मात्रै राजनीतिक ठुलो नभन्नुहोस्, मान्छेले गरेपछि सिक्ने हो, गर्दै नगरे गर्नै चान्सै नदिएपछि कसरी सिकिन्छ?
भनेपछि अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि चान्स दिनु पर्यो भन्नुहुन्छ।
चान्स दिनु पर्यो।
अब भने हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। अब तपाईँलाई होइन यो जुन हाम्रो यो भिडियो, जुन हाम्रो अन्तर्वार्ता हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ, त्यस्तो के भन्न चाहनुहुन्छ भने भनिदिनुहोस्।
मैले भन्नुपर्ने कुरा चाहिँ मेरो सर्वप्रथम चाहिँ मेरो कुरा चाहिँ त्यही हो। अब आउने अब अवश्य चुनाव त हुन्छ नै, हुँदाखेरि चाहिँ यो चुनावमा चाहिँ कुखुरा भाले चिन्हलाई चाहिँ एकचोटि चान्स दिनुहोस्। हाम्रो मङ्गोल मित्रहरूले, मङ्गोल भन्नाले हामी मगर पनि भन्दैनौँ, गुरुङ पनि भन्दैनौँ, तामाङ पनि भन्दैनौँ, नेवार पनि भन्दैनौँ, हाम्रो चाहिँ राई पनि भन्दैनौँ, हामी थारू, धिमाल, कोचे, मिचे, कामी, दमाई, हाम्रो यो सबै कोही पनि भन्दैनौँ, हामी सबै एक हो। एक भएर हामीले चाहिँ हाम्रो चाहिँ नि यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जित्न सक्यो भनेदेखि हाम्रो देश बनाउनु, तपाईँ स्विजरल्यान्ड बनाउँछु भन्छ हाम्रो चाहिँ अब योभन्दा अगाडिको चाहिँ हाम्रो नेतागणहरूले भन्नुहुन्थ्यो, तर स्विजरल्यान्ड बनाउनुलाई यति सजिलो छैन, गर्दै जानु पर्यो, त्यो क्षेत्रमा पुग्नु पर्यो, भिज्नु पर्यो, मान्छेलाई एकले एकलाई मान्नु पर्यो। तर मै खाउँ मै लाउँ, पैसा जम्मा गर्ने मै खाने मै लाउने, स्विजरल्यान्ड मुखले बनाएर बन्छ? बन्दैन। तर यहाँ भिज्नु पर्यो।
अनि हाम्रो पूर्वतिरको मित्रहरूले पनि हाम्रो उहाँहरू पनि अब एउटा आफ्नै सङ्गठन बनाउँदैछ, उहाँहरू पनि आउनुहोस् होइन, उहाँहरू पनि आउनुहोस्, तपाईँहरू तपाईँको ठाउँबाट उठ्नुहोस्, हामीहरू हाम्रो ठाउँबाट उठौँला होइन। अनि हामी मङ्गोलहरू एक भएर जानुपर्छ र अनि यो देशलाई हराभरा र हाम्रो भविष्य भनेको मङ्गोल नेसनल अर्गनाइजेसनभित्र मात्रै छ र हाम्रो अस्तित्व यो भित्र छ। हाम्रो जनजाति आदिवासी भनेर बस्ने मित्रहरूलाई म यो सुझाव दिन्छु कि र त्यति मात्रै नभएर उहाँहरूले त मतवाली भने यस्तो मजाले सजिलोले भन्छ, मतवाली भने यति तल गिरेको शब्द हो, मतवाली भनेको मातेर हिँड्ने शब्द हो। त्यो शब्द नगर्नुहोस्, त्यो शब्द कहिल्यै नगर्नु। मूलवासी म मङ्गोल हो भनेर छातीमा हात राखेर भन्नुहोस्, हामी मङ्गोल भनेको कुरो यो धरतीको चाहिँ हामी असली मानव हो। त्यही भएर हामीले चाहिँ कहिले पनि तुच्छ नबन्नुहोस्, तुच्छ उहाँहरूले बनाउनु भयो, हामी बन्नु हुँदैन। हामी बुझ्नुपर्छ, जाग्नुहोस्, आउनुहोस् र आफ्नो राजनीति को हो, हामी को हो भनेर चिन्ने कोसिस गर्नुहोस्। म यति भन्दै
यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।